पार्टी। कसैलाई गल्ती भन्ने देखियो लाग्यो भने पनि उसलाई सुध्रिने पर्याप्त समय अवसर दिने पार्टी पनि माओवादी केन्द्रै हो। कति बेला त लाग्छ माओवादी केन्द्र साह्रै धेरै उदार भयो, अझ अध्यक्ष प्रचण्ड यति धेरै उदार भयो कि जे गरे पनि पाइने भयो भन्ने पनि लाग्छ। त्यो पनि एउटा प्रश्न त हो, एउटा प्रश्न हो, म त्यसलाई मान्छु पनि। तर आजको परिस्थितिमा पार्टीलाई एकताबद्ध गर्ने, विचारको आधारमा सबैलाई समेट्न बल गर्नु उदारता होइन। आजको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो मुख्य रूपमा। केही सिप लान भने के गर्ने भन्ने त अन्तिम विकल्पहरू त हुन्छन् पार्टीहरूसँग, तर फेरि पनि हामीले अरू अवसरवादी र बुर्जुवाले जस्तो अलिकति चित्त नबुझ्नेबाट पार्टीबाट निकालिदिइहाल्ने, उसको हुर्मत लिइहाल्ने तरिका होइन, बरु सबैलाई समेट्ने बल गर्ने तरिका हामीले अपनाएका छौँ। तपाईँहरूलाई यो पनि कतिपय साथीहरूलाई अनौठो लाग्यो होला, अलिअलि गुटबन्दी, अलिअलि स्वार्थ समूह त बनेका त हुन्, बन्छन्। लागेका साथीहरूलाई कस्तो कस्तो पनि लाग्यो होला। केन्द्रीय समितिमा हामीले सबै निर्णय सर्वसम्मत रूपमा गर्न सक्यौँ। यो कसरी सकियो होला? तपाईँहरूलाई सहजै भए जस्तो लाग्छ कि लिडरसिप र लिडरसिपको टिमले धेरै मेहनत गरेर यो भए हो भन्ने लागेको छ कि हाम्रो विचार, राजनीतिक कार्यदिशा र नेतृत्व सही भएको हुनाले यसो भएको भन्ने लागेको छ कि? तपाईँहरू विचार गर्नुहोला। अहिले मैले धेरै भन्नु छैन।